सिङ्गापुरले कोप गर्यो, ताइवानले कोप गर्यो, कोरियाले या चाहिँ जापानले या चाहिँ चाइनाले, भियतनामले सबैले कोप गरेर चाहिँ उनीहरू सफल भयो। त्यसैले यो राज्य किन बलियो हुनुपर्छ, राज्य चाहिँ तपाईँको राज्यको यी अङ्गहरू चाहिँ किन बलियो बनाउनुपर्छ भन्ने कुरा म चाहिँ हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ मलाई। निरपेक्ष एकतिर मात्रै जाँदाखेरि चाहिँ हामीले के अरे त्यो समस्या हामीले भइरहेको हुनाले अब हाम्रो चाहिँ मान्छे कस्तो भयो भने पार्टीका मान्छेहरू भन्नु, सफाइ मान्छेहरू, एउटा म एकदमै दुःखद घटना सुनाउँछु त म, भोलि हामीलाई सबैलाई चाहिँ त्यो एक खालको चाहिँ काम पनि लाग्ला कि। म कोभिड चाहिँ लाग्यो के अरे इन्डियामा, एकजना के गुरुङ नामका स्याङ्जाका, म अब मर्छु होला, म मर्छु, म नेपालमै मर्छु भनेर उनी आयो भनेर त्यो भनेर आयो होइन। वालिङमा चाहिँ के अरे साह्रै त बिरामी भयो, वालिङबाट चाहिँ के अरे गण्डकी अस्पतालमा ल्याइयो, एक रात पछाडि बितिहाल्यो त्यो साथी। त्यो पहिलो घटना थियो मान्छे बितेको कि। त्यो बितेको मान्छेलाई चाहिँ सेलाउन लैजानु पऱ्यो, घाटमा लैजानु पऱ्यो होइन। अस्पतालबाट घाटमा लैजानुलाई हामीलाई तिनवटा गाडी चाहिने, एउटा चाहिँ तपाईँको लास बोक्ने गाडी चाहियो, एउटा चाहिँ परिवारको मान्छेहरू बोक्ने गाडी चाहियो, एउटा चाहिँ सुरक्षा चाहिँ के टोली चाहियो, त्यो दफनाउने टोली चाहियो नि। पोखरामा होला चाहिँ 400-500 हजार जति चाहिँ एम्बुलेन्स होला क्या, मुख्यमन्त्री, एसपी चाहिँ त्यहाँको चाहिँ सिडिओ साहब फोन गरिरहेको रहेछ बिहानैदेखि, लो तपाईँको चाहिँ के एम्बुलेन्स चाहियो। सबै ड्राइभर कस्तो बिरामी भएको पनि एकैचोटि बिरामी भएको, ड्राइभर बिरामी छ भन्छ, कोही चाहिँ त्यो काठमाडौँ गएको छ भन्छ, कोही तयार भएन। मुस्लिम सङ्घको के अरे सङ्घको एउटा चाहिँ गाडी रहेछ, मुस्लिम सङ्घको के अरे ड्राइभरले के भन्यो भने, ल लास बोक्ने गाडी चाहिँ सेनाको होला, म लास बोक्न पनि तयार, परिवार बोक्न पनि तयार, म बोकिदिन्छु मन्त्रीज्यू भन्नु, मुख्यमन्त्रीज्यू भन्नु। एउटा मान्छे निस्क्यो, हेलोबाट चाहिँ हेलोमा चाहिँ कमल फुलिएको छ, एउटा फुट्टा फुल्यो क्या, अनि चाहिँ तपाईँको 3जना आर्मीको जवान नभयो त्यो लासै सेलाउने मान्छे छैन। फेरि के अरे यो के अरे उसले पनि नसेलाउने, अरूले चाहिँ नसुन्ने भनौँ होइन। त्यस्तो राजनीति गर्ने म जस्ता मान्छेहरू चाहिँ तपाईँको त्यहाँ चाहिँ यहाँ चाहिँ जलाउन दिनुहुन्न, यहाँ चाहिँ घाट बनाउनुहुन्न भनेर चाहिँ रोक्न आए। त्यहाँबाट मैले बुझेको के हो भने सरकारको चाहिँ सङ्गठनहरू चाहिँ बलियो हुनुपर्दो रहेछ। राज्य बलियो नभइकन यस्तो सङ्कटको बेलाहरूमा चाहिँ हामीले त्यसको सामना गर्न सक्दो रहेछौँ। अरू बेला त हामी फ्री कम्पिटिसनको कुराकानी गरौँला, सारा गरौँला, सारा गरौँला, तर यो ठाउँ पनि राख्नुपर्छ। तर यो पनि यस्तै यस्तै चिज त होला नि। भोलि चाहिँ तपाईँको ठुलो महामारी लाग्यो, ठुलो भूकम्प आयो, या चाहिँ ठुलो चाहिँ आपद विपद आयो, भोलि आर्थिक विशृङ्खलता सुरु होला, या चाहिँ यहाँ भोलि चाहिँ साह्रै ठुलो चाहिँ ठुलोको महाभारत होला, त्यस्तो चिजमा हामीलाई काम लाग्ने यस्तै हुन्छ। त्यो सोकल चाहिँ तपाईँको यो कम्पिटिसन गरेर बसिरहेको, नाफाको लागि बसिरहेको संस्थाहरू हुँदैन। त्यस कारणले यो दुईवटा संस्थालाई अलिक बलियो बनाउनु पऱ्यो, कम्पिटेटिभ बनाउनु पऱ्यो भनेर चाहिँ यो चाहिँ ऐन बनाउनु पऱ्यो, ऐन नयाँ ल्याउनु हामी छलफलमा छौँ। त्यस कारणले लिडरसिप डेभलप गर्ने कुरामा चाहिँ यो प्रक्रिया र प्रोसेसमा बढी जोड, के अरे सिस्टममा बढी जोड दिउँ। को चाहिँ नेता हुँदाखेरि के हुन्छ भन्ने कुरा मैले अघि नै भनिहालेँ। मान्छे त के हो र, यो चाहिँ हामी कोही राजनीतिक दशकमा कोही छैनौँ, कि वारी छौँ कि बारी छौँ। एउटा व्यवस्था थियो, सबै चाहिँ विरोधीहरूको पक्षमा चाहिँ प्रयोग गर्ने काम चाहिँ भयो। र अहिले पनि हामी कता कता त्यही आँखाले हेर्छौँ कि नेपाल टेलिभिजनको आजको गतिविधि, रेडियो नेपाल त्यही भएको छ र त्यसो भएको छैन नि। अहिले त बहुदलीय व्यवस्था आयो होइन, कुनै राजा महाराजा पनि छैन, कुनै पञ्च महानुभावहरू पनि छैन, उनीहरूको गुणगान गाइदिनु पर्ने, उनीहरूलाई जोगाइदिनु पर्ने त छैन। पहिलेको तुलनामा अहिले चाहिँ ऊ पनि तपाईँको एक खालको निष्पक्ष ढङ्गले धेरैभन्दा धेरै सूचनाहरू सञ्चारण के अरे सूचित गर्ने, जनतालाई सूचित गर्ने, सूचनाको प्रसारण गर्नेदेखि लिएर सबै काम चाहिँ गरिराखेको छ। तर हाम्रो चाहिँ चासो कहाँनिर छ भने यो चाहिँ आधुनिक चाहिँ के अरे प्रविधिको विकास भइसक्यो, धेरै चिजहरू चेन्ज भइसक्यो, त्यो अनुसार यो चाहिँ अझै पनि फङ्सन गर्न सकेन भने त्यसलाई त्यो अनुरूपको चाहिँ के अरे फङ्सनेबल पनि बनाउनु पर्यो, यो चाहिँ कन्स्ट्रक्टिभ पनि हुन सकेन, यो प्रोडक्टिभ पनि हुन सकेन, त्यो पनि बनाउनु पर्यो र यो कम्पिटेटिभ पनि हुनु पर्यो, कम्पिटिसनमा जाने पनि हुनु पर्यो होइन। त्यो कारणले पनि हामीले यो ऐन ल्याएको। तेस्रो कुरा के छ भनेदेखि यो ऐन ल्याउनुको अर्को कारण के छ भनेदेखि अब नितान्त हिजो चाहिँ यी संस्थाहरू खोल्दाखेरि सेवाको लागि मात्रै खोलेको, जनतालाई सेवा गर्नुपर्छ, जनतालाई सेवा गर्नुपर्छ भन्ने मात्रै खोलेको। जुन बेला चाहिँ नेपाल टुलाई चाहिँ क्लोज सोसाइटी थियो होइन, बहुदलीय व्यवस्था आइसकेपछि नेपाल चाहिँ खुला सोसाइटी भयो, त्यसबाट अहिले चाहिँ झन् धेरै खुला भयो होइन। र यो खुला सोसाइटीमा चाहिँ हामी निजी क्षेत्रलाई पनि समावेश के अरे प्रवेश गरायौँ। निजी क्षेत्र र सरकारी क्षेत्र भनेपछि प्रतिस्पर्धा हुने भयो, निजी निजीभित्र पनि हुने भयो, सरकारी सरकारीभित्र हुने भयो, सबै एक खालको चाहिँ यो जे खालको यो चाहिँ खुलापन आयो, खुलापनले चाहिँ कम्पिटिसनको ज्यादा चाहिँ माग गर्यो।
तर हाम्रो कमिटी, हाम्रो चाहिँ संस्थाहरू चाहिँ खालि हामी त सरकारले चाहिँ सेवा गर्न चाहिँ गठन गरेको भन्ने ठानेर सेवा पनि राम्रोसँग पुर्याउन नसक्ने, त्यो कम्पिटिसनमा पनि जान नसक्ने, आफ्नो प्रोफेसनलिजम पनि विकास गर्न नसक्ने। त्यस कारणले मुख्य उद्देश्य त यी संस्थाहरू चाहिँ अब तपाईँहरू सब धेरै मान्यले भन्नुभयो होइन, राज्यको स्टेटको चाहिँ आफ्नो चाहिँ के अरे कुनै त्यस्तो सूचना प्रवाह गर्ने संस्था, जनतालाई सेवा गर्ने संस्था हुने कि नहुने, स्टेट बलियो बनाउनलाई यस्ता संस्थाहरू हुनुपर्छ। यस्ता संस्थाहरू पारदर्शी के अरे बायस हुनु भएन होइन, सबै चाहिँ के अरे समाचार जस्ताको तस्तै आयो भन्ने कुरा चाहिँ जे कुरा छ त्यस्तो चाहिँ होइन। त्यस कारणले चाहिँ यो सेवाको पनि काम गर्नुपर्ने छ। यसले सेवा गर्दै गर्दै यसले चाहिँ कम्पिटिसनमा पनि आफूलाई खरो उतार्नुपर्ने छ यी संस्थाहरूले। त्यस कारण यसलाई कम्पिटेटिभ पनि बनाउने, कन्स्ट्रक्टिभ प्रोडक्टिभ पनि बनाउने र राजस्व वृद्धि गर्ने, कमसेकम आफ्नो चाहिँ तिमीहरू आफै कमाएर खाऊ न भनिदिएको छु मैले, राजस्व बढाउने काम गर तिमीहरूले होइन, र कम्पिटिसनमा पनि जाऊ। रेडियो नेपाल चाहिँ किन राष्ट्रको चाहिँ रेडियो होइन, अहिलेसम्म राष्ट्रको रेडियो नेपालै हो नि, तर चाहिँ भन्नेले अर्कोलाई दावा गरिसकेको रेडियो कान्तिपुर राष्ट्रको के अरे रेडियो भन्ने, रेडियो नेपाल त राष्ट्रको नेपाल रेडियो नेपाल बन्नुपर्छ भने, एनटिभी नेपालको चाहिँ टेलिभिजन हुनुपर्छ, नेपालको सबै ठाउँमा पुग्ने, सबै ठाउँमा जनतालाई सेवा गर्ने। आज चाहिँ तपाईँको चाहिँ प्राइभेट चाहिँ के सेक्टरले चाहिँ आएको गरे होला, सञ्चालन गरे होला क्या, टेलिभिजन काठमाडौँमा पपुलर होला, पोखरामा या चाहिँ विराटनगरमा पपुलर होला, तर गाउँको कुना कुनामा चाहिँ पुर्याउने काम त रेडियो नेपालले गरे हो नि, समाचार सम्प्रेषण गर्ने काम नेपाल टेलिभिजनले गरे हो नि। त्यसको कभरेज पनि बढाउनु पर्ने छ, त्यसको क्षमता पनि बढाउनु पर्ने छ, त्यसको लागि पनि यो नयाँ ऐन चाहियो हामीलाई। र त्यो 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 संस्थाभित्र चाहिँ यति धेरै चाहिँ लेथार्जिक भइसक्यो। एउटा उदाहरण भन्छु मैले, यो यिनै संस्था पनि त्यस्तै हो होइन। नेपाल टेलिकमको चाहिँ अहिले कर्मचारीको एभरेज चाहिँ एज चाहिँ 54 भइसक्यो, नयाँ मान्छे नै इनरोल छैन, स्थायी मान्छे खालको कोही मान्छे गएको छैन। यता डेली वेजमा काम गरिरहेको छ, यता करारमा काम गरिरहेको छ, एउटा अस्थायीमा काम गरिरहेको छ, स्थायी नै कर्मचारी थोरै छ। चिया खाएर गफ गरेर क्यान्टिनमा गफ गरेर बस्ने भइरहेछ तिनीहरू। त यस्तो चाहिँ चिज ठाउँमा चाहिँ अहिले नै हामीले चाहिँ कर्मचारी यति यति उति राख्ने भन्यो भने त्यो अवैज्ञानिक हुन्छ। कुनै पनि संरचनाको चाहिँ कर्मचारीको चाहिँ तपाईँको सङ्ख्यादेखि लिएर सारा चाहिँ ऐनमै तोकिदिने हो भने त हाम्रो नियमावली चाहिँ के अरे म चाहिँ व्यवस्थापन गर्नुपर्ने होला, या चाहिँ अर्को चाहिँ विनियमावली बन्छ, कर्मचारी विनियमावली त्यसै बनाए होइन होला, आर्थिक विनियमावली त्यसै बनाए होइन होला कुनै ऐन अन्तर्गत। त्यस कारणले गर्दाखेरि यो चाहिँ फेरि पनि एकपटक अध्ययन गरेर एउटा स्टडी गरेर यसको चाहिँ ओएनएम गर्नुपर्ने छ। मान्यज्यूले कुरो उठाउनुभयो, एकदम महत्त्वपूर्ण कुरो उठाउनुभयो कि ओएनएम गर्नुपर्ने छ। ओएनएमले चाहिँ के भन्छ, अब हाम्रो चाहिँ अहिले चाहिँ के अरे करिब करिब 1100को तादादमा भएको दुईवटा संस्थाको कर्मचारीलाई कतिमा झार्दाखेरि उपयुक्त हुन्छ, कति चाहिँ के अरे ओभर स्टाफिङ भएर बसेको छ। आजको दिनमा चाहिँ के अरे बढीभन्दा बढी चाहिँ तपाईँको क्यापेबल कर्मचारी हुनु पऱ्यो, आइटीको के अरे इन्जिनियर हुनुपर्ने होला, सिभिल इन्जिनियर हुनुपर्ने होला, हाम्रो त धेरै जसो मेकानिकल इन्जिनियर हुनुपर्ने होला, अब चाहिँ टिप्पणी उठाउने प्रशासनिक खालको कर्मचारी त धेरै घटाउनु पर्ने होला नि त। त्यस कारण यो सबै ओएनएम गर्छ अरे सङ्गठन र चाहिँ म्यानेजमेन्टको जे के अरे व्यवस्थापनको जे चाहिँ सिद्धान्त, त्यो सिद्धान्त अनुसार चाहिँ यसको चाहिँ अध्ययन गरेर मात्रै रेडियो नेपालमा अब कस्तो कर्मचारी राख्ने, कति राख्ने, दरबन्दी कसरी निर्धारण गरेर कति राख्ने भन्ने कुरो निर्धारण गर्न सकिन्छ। त्यो निर्धारण भइसकेपछि बल्ल अहिले भएकोलाई चाहिँ अब को को चाहिँ आवश्यक छ अहिले चाहिँ लागि त्यो राख्ने, बाँकीलाई चाहिँ अन्यायपूर्वक होइन। अब त्यो खोलो तारे लौरो बिर्सने चाहिँ काम चाहिँ सरकारले गर्दैन, सबैलाई ससम्मान चाहिँ तपाईँको उनीहरूलाई विदाई गर्छ। के के होला विभिन्न विधि प्रक्रियाहरू छन् हामीसँग, त्यो गरेर चाहिँ हामीले चाहिने चाहिँ चिजहरू राख्नु पऱ्यो। सेतो हात्ती चाहिँ पाल्ने चाहिँ होइन। रेडियो नेपाल पनि अब सेतो हात्ती बनेर काम छैन, नेपाल टेलिभिजन सेतो हात्ती बनेर काम छैन, उनीहरू कन्स्ट्रक्टिभ हुनु पऱ्यो, उनीहरू काम गर्नु पऱ्यो भनेर त्यो सबै उद्देश्यको लागि हामी यो चाहिँ के अरे विधेयक चाहिँ ल्याएको हो। र यो विधेयकमा दुई तिनवटा कुरामा प्रश्न उठ्यो भनौँ न। अब चाहिँ तपाईँको त्यसको लिडरसिप चाहिँ कस्तो बनाउने, कसरी बनाउने, कसले बनाउने भन्ने कुरा भयो नि होइन। त हामीले चाहिँ के सोच्छौँ, यस्तै चाहिँ धेरै चाहिँ के अरे लामो चाहिँ ठुल्ठुलो विवाद होला भनेर सुरुमा चाहिँ हामीले चाहिँ जे जे प्रक्रियामा छ त्यही गरौँला भनेर भन्ने खालको सुरुमा सोच थियो, त्यसरी गऱ्यो। तर राष्ट्रिय सभाको सभामा या सम्मानित राष्ट्रिय सभा त्यसको चाहिँ सम्मानित समितिले पनि या चाहिँ राष्ट्रिय प्रतिनिधि सभाबाट यहाँ यो समितिमा आएको छ, यो सम्बन्धित समितिले पनि र त्यसले गठन गरेको उपसमितिले पनि स्ट्रक्चर त चाहिन्छ भन्यो नि त। हामीले स्ट्रक्चर चाहिँदैन भनेर चाहिँ प्रस्ताव गर्ने, स्ट्रक्चर चाहिन्छ भनेर दुई दुईवटा समितिले के अरे सदनमा उठिसकेपछि समिति चाहिँ बनाउने कुरा चाहिँ अब त्यसैमा जानुपर्ने होला। समिति नबनाइकन मैले सुरुमा जे भने मैले सुरुमा आफ्नो स्ट्यान्ड मात्रै कुरा गरेको, हाम्रो सुरुमा विधेयकमा के थियो भन्ने कुरा होइन। समिति नै बनाउने भने कस्तो समिति बनाउने, त्यसमा हाम्रो चाहिँ डिबेट कहाँनिर छ भन्दाखेरि समितिको सिफारिस समिति या कर्मचारी छनौट समितिको चाहिँ व्यक्तिकोलाई बनाउँदा, प्रमुखलाई बनाउँदाखेरि हुन्छ, प्रमुख बनायो भने त्यसले चाहिँ योग्य मान्छे छान्छ भन्नेतिर गयौँ हामी। त्यसको विधि प्रक्रिया चाहिँ मा चाहिँ के अरे राम्रो विधि प्रक्रियामा गयो भने, खुला प्रतिस्पर्धाको चाहिँ प्रत्याभूति प्रक्रियामा गयो भने त्यसले चाहिँ गरेर हामी प्रक्रियामा गयौँ, हामी व्यक्तिमा गयौँ क्या, व्यक्ति छान्ने कुरा त्यो आफै पनि तपाईँको चाहिँ गलत कुरा थियो। अझ हामीले त्यसको चाहिँ प्रायोरिटी नबुझेको कुरा थियो। त्यस कारण म के भन्छु भनेदेखि मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट समिति बनाउँदाखेरि पनि हामीले चाहिँ यो खुला प्रतिस्पर्धालाई कसरी प्रत्याभूत गर्न सकिन्छ। अहिले मान्यज्यूले भन्नुभयो नि योग्य मान्छे ल्याउनु पऱ्यो भने उहाँले दोहोऱ्याएर पनि भन्नुभएको छ, योग्य मान्छे खोजेको हामीले पनि होइन, योग्य मान्छे ल्याउने। तर हामी चाहिँ योग्य मान्छे ल्याउँदाखेरि त्यो योग्य मान्छे ल्याउने समितिको प्रोसेसमा बढी जोड दिने कि त्यसको सिस्टममा बढी जोड दिने कि या व्यक्ति को बन्ने भन्ने कुरोमा जोड दिने भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ अलिक छलफलको विषय छ। त्यसैले म अनुरोध के गर्न चाहन्छु भने अब कहिले चाहिँ हामी चाहिँ लोकसेवातिर खोज्ने, कहिले सभामुखलाई खोज्ने, कहिले सभामुख आउँदाखेरि के अरे हुन्छ भन्ने कुरा के हुन्छ र त्यस्तो कुरा त एकदमै धेरै चाहिँ त्यो अव्यवहारिक कुरा भएको हुनाले त्यो कुरा चाहिँ हुन सकेन। अनि हामी प्लानिङतिर पनि गयौँ, हामी अहिले फेरि लोकसेवा पनि भनिरहेका छौँ। मैले के भन्छु भने त्यो चाहिँ त्यो समितिले खुला प्रतिस्पर्धाबाट चाहिँ तपाईँको त्यो कार्यकारी प्रमुख चाहिँ तोक्ने के अरे सिलेक्ट गर्ने चाहिँ विधिमा जाउँ न हामी, जोसुकै होस् न त्यो समितिमा, त्यसले त्यो समिति के अरे लिखितै गर्नुपर्ने होला या चाहिँ मौखिक के अरे इन्टरभ्यू लिनुपर्ने होला या सेलेक्सनको प्रक्रिया क्वालिफिकेसन प्रक्रिया होला या चाहिँ तँ चाहिँ के अरे तपाईँ चाहिँ रेडियो नेपालमा आउनुभयो या तपाईँ रेडियो के अरे नेपाल टेलिभिजन आउनुभयो भने तपाईँको प्रोस्पेक्ट के हो त, यो चाहिँ तपाईँको कार्यकालभित्र के गर्न सक्नुहुन्छ, तपाईँ आजको दिनमा के परिवर्तन गर्न सक्नुहुन्छ, त्यो चाहिँ त्यो प्रक्रिया पनि छँदैछ। यो सबै प्रक्रियामा चाहिँ जोड दिउँ न बरु हामी। त्यसो हुँदाखेरि चाहिँ अनि व्यक्ति त हामीले सभामुखले फलान फलान हुँदाखेरि हुन्छ भन्ने कुरो भइहाल्छ नि। त्यो कानुनमा बाँधेर त्यसले गर्नु परेपछि त त्यो चाहिँ त्यो सिस्टमको भाँडोभित्रबाट चाहिँ योग्य मान्छे आउँछ। नेपालमा चाहिँ मैले त भन्ने चलन छ, म त भनिहाल्ने मान्छे होइन। नेपालमा चाहिँ पोलिटिकल बफर जोनै छैन, 10 गजै छैन। हाम्रो सभामुखहरू चाहिँ लाई हामीले जबरजस्ती के अरे हाम्रो कानुनले चाहिँ तटस्थ बनाएको होइन। सभामुख बने, सभामुख चाहिँ एउटा पार्टीबाटै आएको छ नि, तर सभामुख बनिसकेपछि के हुन्छ अब यो चाहिँ त्यहाँ चाहिँ तपाईँको तिम्रो पार्सिलिटी देखाउनु हुन्न, तेरो पदको कारणले गर्दाखेरि, यो मर्यादाको कारणले गर्दाखेरि तैँले प्रतिपक्षी सत्यपक्षी भन्न पाउँदैन, एउटा विधिमा चल्नुपर्छ भनेर चाहिँ। अनि अब लोकाचारले हामीले के भनेका छौँ, पार्टीको सदस्यबाट चाहिँ सदस्य चाहिँ अब उसले के अरे मेरो सदस्य के अरे अहिले निलम्बन गरी पाऊँ, खारेज त भने छैन,